हामीले कर किन तिर्ने? के का लागि कर तिर्ने जनताले हामीलाई? तपाईँ हाम्रो तलब र भत्ताका लागि तिर्ने? एकजना गरिब परिवारको छोरा सन्तानले, एकजना परिवारले वार्षिक एक वर्षमा 1 लाखभन्दा बढी कर तिर्छ। 36% इन्कम ट्याक्स छ, 300% कस्टम ड्युटी छ र हाम्रो अहिले स्वास्थ्यमा पनि सबभन्दा न्यूनतम कर छ, एभरेज 40% कर हुन आउँछ। कर तिरेको तिरै छ, सुविधा केही पनि छैन। अनि जनताले कर किन तिर्ने भने जनतालाई सुविधा दिनुपर्छ। आज सडक खाल्डाखुल्डी छन्, अदालतमा गयो भने पैसा नतिरी न्याय पाइँदैन, प्रहरी कार्यालयमा घुस नखुवाइकन तपाईँको निवेदन दर्ता हुँदैन। अनि जनताले कर तिर्ने? जनताले कर तिर्यो भने त्यसको सुविधा पाउनुपर्छ। हामीले पैसा हाल्यौँ भने सामान जसरी लिन्छौँ त्यसरी जनताले कर तिर्यो भने सुविधा लिनुपर्छ। अघि संविधानको कुरा गर्नुभयो, हामीले संविधान बनायौँ, हामी मात्रै मिल्नुपर्छ भन्नुभयो, के यो देशहरू जनताको होइन? अर्को कुरा अनुदानको कुरा गर्नुभयो माननीयज्यूहरूले। अनुदानभित्र शर्त हुन्छ भने त्यो अनुदान होइन। धनको अनुदान भन्दा मनको अनुदान।